नमस्कार, म अर्जुन ज्ञवाली। नेपाल एकीकरण र नेपालको सार्वभौम सत्ता विरोधी सिके राउतले पछिल्लो दिएको एउटा अन्तर्वार्ता आपत्तिजनक छ। यति बेला उनलाई दरबार हत्याकाण्डको सुरक्षाको चिन्ता लागेको छ। यति बेला उनले कोत प्रभुको कुरा उठाएका छन्। हामीले उठाएको प्रश्न भनेको एकीकरणको लिगेसीको कोणबाट हो, यो एकदम बुझिराख्नु होला। सिके राउत प्रवृत्तिले आज यो मुलुकको प्रश्न सिके राउतको मात्रै होइन, माओवादी आतंकवाद पनि सिके राउत प्रवृत्तिको एउटा रूप हो। म यहाँनिर होइन, जस्तो बाबुराम प्रवृत्ति पनि सिके राउत प्रवृत्तिको एउटा रूप हो, प्रश्न सिके राउतको मात्रै होइन, होइन। जस्तो उपेन्द्र यादव प्रवृत्ति पनि सिके राउत प्रवृत्तिको एउटा रूप हो, महन्त ठाकुर प्रवृत्ति पनि सिके राउत प्रवृत्तिको एउटा रूप हो र बीपी कोइराला पनि सिके राउत प्रवृत्तिको एउटा रूप हो, नेपाल एकीकरण विरोधी। यो एकदम राम्रोसँग तपाईँको चाहिँ यो हेर्नु होला, किनभने हामी तथ्यका आधारमा मात्र हेर्छौँ। त्यसमा प्रश्न आज सिके राउत प्रवृत्तिको मनोबल उठ्नुको कारण सेनाभित्रको मिर्जाफर प्रवृत्तिका कारण हो। होइन, प्रश्न सिके राउत प्रवृत्ति मात्रै होइन, नेपाल एकीकरण विरुद्ध नेपालको राष्ट्रिय झन्डालाई चाहिँ तपाईँको चाहिँ के भन्दा च्यातेको कभर देखाएर पुस्तक प्रकाशन गर्ने युग पाठकहरू को हुन्, त्यो पनि सिके राउत प्रवृत्ति हो, होइन। सिके राउत एउटा प्रतिबिम्ब मात्रै हो। जर्ज सोरोसको ओपन सोसाइटीको लगानी रहेको साउथ इस्टर्न हिमाल प्रकाशन, जसले नेपाल एकीकरण विरुद्ध निरन्तर विचार प्रवाह गरिरहन्छ, त्यस प्रकारका लेखक साहित्यकारहरूलाई पुरस्कृत गरिरहन्छ, त्यो पनि सिके राउत प्रवृत्ति हो। प्रश्न सिके राउत प्रवृत्ति एउटा क्षेत्रमा मात्र छैन। त्यसकारण हामीले यो लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको हो भन्नुको अर्थ यहाँनिर हाम्रो लडाइँ सेनाभित्रको मिर्जाफर प्रवृत्तिसँग हो। प्रश्न यहाँ हो। अब म स्मरण गराउन चाहन्छु, बाबुराम जस्तो सिके राउत प्रवृत्ति बोकेको व्यक्तिलाई सेनाले के को आधारमा अधिकृत क्याडेटको प्रशिक्षण दिलाउन लाग्यो? प्रश्न यहाँनिर छ। सायद अहिलेको प्रधान सेनापति त होइन, योभन्दा अगाडि प्रधान सेनापति प्रभुराम शर्मा हुँदाखेरि उनले तपाईँको चाहिँ के भन्छ प्रशिक्षण दिन चाहिँ उनलाई बोलाइएको छ अतिथिको रूपमा। मनोज चौधरीको नाममा नेपालको रक्षा र परराष्ट्र भारतलाई दिएर भुटानी मोडलमा रहनुपर्छ भनेर आर्टिकल लेख्ने तपाईँको रविन्द्र मिश्रलाई कुन जगको आधारमा सेनाले अतिथिको रूपमा प्रशिक्षण दिन बोलायो र त्यो मनोज चौधरीको त्यो आर्टिकल छाप्ने सम्पादकको रूपमा र अजय पी नाथ रुक्माङ्गद कटवालको आर्टिकल भुटानी मोडलको राजाको, जबकि नेपालको त्यो सार्वभौम सत्ताको विरुद्ध छ, अखण्डताको विरुद्ध छ, त्यो त्यस्तो आर्टिकल प्रकाशित गर्ने सम्पादक हुँदाखेरि ती सम्पादक सुधीर शर्मालाई अहिलेको प्रधान सेनापतिजीले, अहिलेको सैनिक नेतृत्वले के को आधारमा चाहिँ तपाईँको निम्ति आयो? प्रश्न यहाँनिर खडा छ। हामीले मसिनो गरी हेरेका छौँ। त्यसकारण आज सिके राउत प्रवृत्तिलाई यो स्थानमा ल्याएको कसले हो? यसकारण सुधार पहिला जङ्गी अड्डाबाट जरुरी छ, होइन? त्यसकारण पहिलो करेक्सन जङ्गी अड्डाबाट जरुरी छ। यसकारण हामीले एकीकरणको जगको कुरा उठाएको यसकारण हो। अब सिके राउतको हुने पहिला 2068 साल कार्तिक 28 र 29 गते, विक्रम सम्वत 2068 साल कार्तिक 28 र 29 गते नयाँ बानेश्वर स्थित राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP द्वारा सञ्चालित संवैधानिक संवाद केन्द्र CCD को आयोजनामा कार्यशाला गोष्ठी भएको थियो। यो राम्रो गरी सुन्नुहोस् है। 2068 कार्तिक 28 र 29 गते अमेरिकी गैर सरकारी संस्था UNDP द्वारा सञ्चालित संवैधानिक संवाद केन्द्र CCD को आयोजनामा कार्यशाला गोष्ठी भएको थियो, जसलाई मधेस नेपाल फाउन्डेसन, मधेस नेपाल फाउन्डेसनमा को को छन्? सिके लाल, राजेन्द्र महर्जन, हैन, जनआस्थाबाट उत्पादन भएका सीताराम बरालहरू, यो बुझिराख्नुहोस्, होइन, खगेन्द्र सङ्ग्रौलाहरू, कृष्ण हाथीचोहरू, यो राम्रो गरी बुझ्नुहोस् को को छन् मधेस फाउन्डेसनमा, हेर्नुहोस्, होइन, तिनीहरू कहाँ जोडिएका छन्? प्रश्न सिके राउत एउटा प्रवृत्ति मात्रै हो, मैले यसकारण भनेको छु। जसलाई Madhes Nepal foundation, Dalit development committee, Dalit development कमिटीमा को को छन्? जस्तो समता फाउन्डेसन कसले चलाउँछ, हैन, जहाँ आहुतिदेखि यो प्रवृत्तिका पुस्तकहरू समता फाउन्डेसनले चाहिँ के को निमित्त निकालेको छ? Let's share foundation नेपालले त्यसलाई चाहिँ नि सपोर्ट गरेका थिए र त्यति बेला युएनडिपीका तत्कालीन प्रमुख थिए रबर्ट पाइपर, है। र यो कार्यक्रम मैले डेट सेट भनेको छु, यो राम्रो गरी हेर्नु होला। यहाँ त कस्ता तपाईँको चाहिँ छन् भने लेख्छन्, उनको किताबलाई रेफरेन्स दिएको पछि त्यो के भन्दा चाहिँ मेरो किताबमै थिएन भनेर चाहिँ बोल्ने पनि छन्। यस्ता सैनिक जनरल पनि छन् नेपालमा, होइन, अवकाश प्राप्त सैनिक जनरल पहिले के लेखे भन्ने पनि हेरेका छैन, यस्ता पनि छन्। यो राम्ररी हेर्नु होला, अर्जुन गेवालीले रेफरेन्स बिना बोल्दैन, होइन। यो दरबारका हुक्के ढोके बैठके, होइन, किनभने दरबारीहरू भनेका कस्ता हुन् भन्दा हजुर त गधा जस्तो होइ बक्सन्छ भनेपछि भयो, हजार अगाडि हजुर र पछाडि बक्सन चलाउनु पर्यो, होइन। उनीहरूले त गधा होस् भन्यो भने त्यसलाई चाहिँ आलोचना गरे जस्तो ठान्छन्, हजुर त गधा जस्तो होइ बक्सन्छ भन्ने हो भने त्यो चाहिँ उनीहरूलाई फेरि ग्राह्य हुन्छ। यस प्रकारका गधा जस्तो होइबक्सन्छ भन्ने सम्मान खोज्ने दरबार वरिपरिको तत्त्वले पनि यो कुरा चाहिँ राम्रो गरी चाहिँ बुझोस्, होइन। राष्ट्रवाद भनेको नारामा मात्रै हुँदैन, त्यसमा सिके राउत एउटा प्रतिबिम्ब मात्रै हुन्। प्रचण्ड पनि सिके राउतको एउटा प्रतिबिम्ब हुन्, बाबुराम पनि सिके राउतको एउटा प्रतिबिम्ब हुन्, बीपी कोइराला पनि सिके राउतको एउटा प्रतिबिम्ब हुन्। दस्तावेज पढ्नुहोस्, पढेका छन् यिनले, होइन। आफ्नै पुस्तक त राम्रोसँग तपाईँको चाहिँ के भन्दा सम्पादन गरेको होइन भन्नेहरूले अति दस्तावेजहरू पढेका छन्, होइन। अब कहाँ छ तपाईँको चाहिँ बाहिर 3-4 ठाउँको नागरिकता होला, अमेरिका, अस्ट्रेलिया, छोराछोरी सबै विदेशतिर होलान्, होइन। सधैँ ब्याजले त, ब्याजको स्यालले त चल्दैन। गोर्खाली सेनाले एकीकरण गरेको अमरसिंह थापा, भक्ति थापा, पृथ्वीनारायण शाहको तस्बिर मात्र राखेर त भएन नि, कहाँ छ नेपालको? र आज सिके राउत प्रवृत्ति के को बलमा चाहिँ उनले यो अभिव्यक्ति दिए? म प्रश्न त्यहाँनिर हो मेरो, है। बाबुराम भट्टराईले प्रशिक्षण दिलाउने, सुधीर शर्माहरूलाई प्रशिक्षण बोलाएर दिलाउने, रविन्द्र मिश्रहरूलाई सैनिक सेनामा प्रशिक्षण दिन बोलाउनु भनेको सिके राउत प्रवृत्तिलाई निमन्त्रणा गर्नु हो, है। म यहाँनिर गैर आवासीय मधेसी एसोसिएसनका संस्थापक अध्यक्ष त्यति बेला पाइपर थिए भने यो कार्यक्रम युनाइटेड स्टेट्स अफ अमेरिकाको आयोजनामा भएको थियो र डाक्टर बाबुराम भट्टराई अध्यक्ष रहेको संवैधानिक राजनीतिक संवाद समितिको संयोजकको हैसियतमा 2071 भाद्र 5 मा भट्टराईको सिके राउतसँग 1 घण्टा वार्तालाप भएको थियो र यो कुरा 5/11 असोज हिमाल खबर पत्रिकाको पेज नम्बर 34 मा चाहिँ 35 मा चाहिँ के भन्दा यो रिपोर्ट छ। र राउतलाई जेलमा भेट्न अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, जो त्यति बेला नेपाली कङ्ग्रेसको उपसभापति थिए, र सञ्चार मन्त्री मिनेन्द्र रिजाल पुगेका थिए, हैन। भने उनीहरूको हुन्। अहिलेको राष्ट्रपति पनि सिके राउत प्रवृत्तिका प्रतिबिम्ब हो। यो 5/11 हैन, यो असोज हिमाल खबर पत्रिकाको पेज नम्बर 34-35 मा छ। त्यसकारण यो 71 सालको होइन 35 मा छ। त्यसकारण मैले यो तपाईहरुलाई यो कुरा बताएँ। भनेपछि सिके राउतसँग जोडिएको सञ्जाल के छ? उनी व्यक्ति होइनन्, एउटा प्रतिबिम्ब।
हैन। भनेपछि माओवादी हिंसाको जरो कहाँ छ, हैन? माओवादी हिंसाको सेनाभित्र जरो कहाँ छ? त्यो पनि सिके राउत प्रवृत्ति हो, हैन। त्यसकारण पहिलो सेनाको शुद्धिकरण, शुद्धिकरण हो। मैले यो भनिसकेँ नि, तपाईँहरूलाई पहिलेदेखि भनिसकेँ नि, सेनाले बाबुराम भट्टराईलाई तपाईँको जुन के भन्दा प्रशिक्षण दिन बोलाउँछ अतिथिको रूपमा। तपाईँको मैले भने तपाईँको अमेरिका, बेलायत, चीन, रुस जस्तो देशमा भए सुट गरिदिन्थ्यो। हो, यो सिके राउत प्रवृत्तिको मनोबल बढाउने काम त्यही प्रवृत्तिले गरेको छ, जसले अतिथिको रूपमा राष्ट्रघाती महाकाली सन्धि मस्यौदा समितिको सदस्य रहेका द्वारिकानाथ ढुङ्गेल, बुद्धिनारायण श्रेष्ठ, रविन्द्र मिश्र, बाबुराम भट्टराई र सुधीर शर्मा जस्तालाई बोलाएर चाहिँ तपाईँको चाहिँ प्रशिक्षण अतिथिको रूपमा प्रशिक्षण दिलाउँछन्। त्यो सैनिक हेडक्वार्टरले बढाएको, त्यो सेन्टरले यस्तो मनोबल बढाएको। यसकारण हाम्रो लडाइँ हामीले त्यसकारण एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ भन्नुको अर्थ यहाँनिर। त्यसो मैले जहिले पनि भने नि, राणाको नुन खाएको मान्छेमा पनि राष्ट्रियता हुँदैन। नुन खाएकोमा, राणाको घरमा त छोडिदिनुहोस्, नुन खाएकोमा पनि नेसनालिटी हुँदैन। आजको नेपालको मौजुदा सेनाभित्रको समस्या यही हो। मैले यो विषय किन ल्याएँ भने यो लडाइँ व्यक्तिसँग होइन, एजेन्डा र प्रवृत्तिसँगको लडाइँ हो। हामीले उठाएको प्रश्न के हो भन्दा, हामीले उठाएको प्रश्न व्यक्तिको प्रश्न होइन, हामीले उठाएको प्रश्न एजेन्डाको प्रश्न हो। हाम्रो व्यक्तिसँग कुनै लेना देना छैन। सेनामा को बन्छ होइन, जस्तो हामीले मानेको के भन्दा, जस्तो हामीले संस्थाको हिसाबले हामीले एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नुपर्छ भनेको हामीले एकीकरणको लिगेसीको कारण हो, होइन। हामीलाई के भन्दा राजाको कुन ज्वाइँ हो, राजाको कुन जेठानो, कुन सालो हो, होइन, त्यससँग हाम्रो सरकारको विषय होइन। राजाको कुन ड्राइभर हो, त्यो हाम्रो सरकारको, हाम्रो एजेन्डाको प्रश्न हो। राजेश्वर देवकोटासँग साँधीमा मुद्दा लड्ने पनि राजाका ज्वाइँहरू थिए, आज पनि छ। हाम्रो यो सरकारको विषय, हाम्रो एकीकरणको लिगेसीको सरकारको विषय, त्यहाँनिर हामीले उठाएको प्रश्न होइन। त्यसले जस्तो यो मनोबल आज सिके राउतहरू जन्माउनेहरू को हुन्? त्यसमा सिके राउत व्यक्ति मात्रै होइन, त्यो एउटा प्रवृत्ति हो, त्यो एकीकरण विरोधी प्रवृत्ति हो, होइन। नेपाल एकीकरण विरोधीले सेनामा लगेर अतिथिको रूपमा तपाईँको चाहिँ के भन्दा क्लास दिलाउँछ है। र नेपाल एकीकरण विरुद्ध भमिट गर्नेहरूले सेनाको क्लास र सेनाको चाहिँ तपाईँको कलेज र चाहिँ स्कुलमा पढाउँछन्। मैले नामै किन ल्याउँ है? माओवादी हिंसासँग जोडिएका मान्छेहरू है। भनेपछि माओवादी हिंसाको नसा कहाँ छ, होइन? अब यो अर्जुन गेवालीले फेरि बोलेको कुरा होइन भन्लान् फेरि चिनियाबहादुर प्रश्न। उनको किताब पढ्नु होला, किताब पाइएन भने मैले सामाजिक सञ्जालमा पेजसहित सम्प्रेषण गरेको छु। माओवादी हिंसाको नसो कहाँ छ भनेपछि सिके राउतहरूको हिंसाको, सिके राउतहरूको यो नसो पनि त्यही राणा सेन्टरसँग छ, त्यो पढ्नु होला। चिनियाबहादुर बस्नेतको मैले उनको पुस्तकको पेजसहित सम्प्रेषण गरेको छु, मेरो सामाजिक सञ्जालमा आएर सर्च गरेर चाहिँ हेर्नु होला, होइन। र सैनिक जनरलहरूले पढ्नु होला त्यो कुरा, तपाईँहरूको जनरलले लेखेको कुरा। अब अस्ति फेरि यो एउटा उनको हेरेँ मैले, होइन, मैले पेज नम्बर सहित छ, त्यो सबै छ, त्यो हेर्नु होला। त्यस कारण मैले यो लेखेँ ऊ लेखेँ भनिनँ अहिले, उनको हेर्नु होला नसो कहाँ छ, होइन, किन त्यो त डकुमेन्टेसन भइसकेको छ नि। यसकारण अब तपाईँलाई म यो एउटा अर्को देखाउँछु, यो कनेक्सन कस्तो छ है। तपाईँहरूलाई याद होला, जस्तो यो 72को संविधान बन्दा पूर्व भएको कैलाली नरसंहार, जहाँ नेपाल प्रहरीका एसएसपी सहित धेरैको हत्या भएको छ त्यहाँ है। जस्तो यो तपाईँको सायद हाम्रो पूर्व प्रधान सेनापतिजीको धर्मपुत्र हो कि के थाहा छैन, उनको एउटा क्यासेट विमोचन गर्न प्रज्वल शमशेर जबरा चाहिँ गएको चाहिँ मैले चाहिँ त्यो पर्यटन बोर्डमा गएको चाहिँ मलाई चाहिँ त्यो कुरा चाहिँ याद छ। त्यो कार्यक्रममा म पनि छु निमन्त्रणा बोलाएको हुनाले है। रेशम चौधरी जो जेल पनि पर्नुभयो, कैलाली नरसंहारको उसमा उहाँ जेल पनि पर्नुभयो। त्यो कैलाली मात्रै होइन, तपाईँहरू सिके राउत प्रवृत्तिहरू कहाँ छन् भन्ने कुरा। नेपालको तराई क्षेत्रमा संयुक्त राष्ट्र सङ्घले पिस बिल्डिङ फन्ड मार्फत सन् 2007 देखि 15 सम्म है, अब 15बाट 26 सम्मको रेकर्ड तपाईँहरूले हेर्नुहोस्। तपाईँको सन् 2007 देखि 15 सम्मको तपाईँहरूले रेकर्ड हेर्ने हो भने 1500 भन्दा बढी परियोजना होइन, र यसको निरन्तरता पछि पनि दिइएको छ होइन। यो 2007 देखि 15 होइन, 15 पछि पनि यसको निरन्तरता छ तराई क्षेत्रमा। त्यो 1500 भन्दा बढी परियोजना युएन पिस फन्ड फर नेपालको व्यवस्थापनमा तराई र पूर्वी पहाडमा गरी 20 जिल्लामा सञ्चालित रहे, जो जातिवादी मुभमेन्टको निमित्त 20 जिल्लामा सञ्चालित रहे, जो जातिवादी मुभमेन्टको निमित्त। र 9 वर्षमा होइन 7 देखि 15 सम्म 4 करोड 70 लाख अमेरिकी डलर, करिब 4 अरब 3 करोड 50 लाख खर्च गरिएको छ भने सन् 2015 देखि 26 सम्ममा त्यो रकम बढेर 6.5 अरबभन्दा बढी खर्च गरिएको छ होइन। यो सन् 2007 देखि 15 सम्मको डाटा यो सुरेन्द्र पौडेलले नागरिक दैनिक वर्ष 7 अङ्क 150 मा उनले चाहिँ यो डाटा चाहिँ उनले चाहिँ सार्वजनिक गरेका छन्। पछिल्लो 6.5 अरबभन्दा बढी चाहिँ खर्च भएको छ। र त्यो परियोजना सञ्चालन गरेका जिल्लाहरू कुन कुन हुन् भने कञ्चनपुर होइन, कैलाली जहाँ संविधान निर्माणभन्दा पूर्व नरसंहार मचाइयो होइन, जसको नेतृत्व तपाईँको चाहिँ रेशम चौधरीले गरेको भन्ने भइसकेपछि उनी चाहिँ के भन्दा जेल परेर पनि राष्ट्रपतिले माफी दिएर निस्केका छन्। यो पनि हेक्का राख्नु होला। यो कनेक्सन कहाँनिर छ भनेपछि यो राज्य नै कहाँनिर छ प्रश्न यहाँनिर भने प्रश्न सिके राउतको प्रश्न होइन नि, मात्र होइन नि। प्रश्न त त्यहाँ बाबुरामको पनि प्रश्न छ, प्रश्न त्यहाँ रामचन्द्र पौडेलको पनि प्रश्न, सिङ्गो माओवादी तपाईँको चाहिँ के भन्दा सीमापार आतङ्कवादको प्रश्न छ होइन। उनी त एउटा प्रतिबिम्ब मात्रै हो। हिजो दरबारमा तपाईँको चाहिँ राजा रानी मारिँदा प्रचण्ड बाबुरामहरू रोल्पादेखि दिल्लीसम्म चाहिँ कसको आडमा सुरक्षित रहे? उपेन्द्र यादवहरू कसको आडमा सुरक्षित रहे? प्रश्न चिन्ह त यहाँ खडा छ नि, विष रोपेर अमृत फल्दै। त्यसकारण हामीले जहिले पनि भनेको एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ भनेको के हो? यही हो। हाम्रो लडाइँ सेनाभित्रको मिर्जाफर प्रवृत्तिका विरुद्ध हो, एकीकरणको रक्षाका लागि हो। अब मैले अघि नै भने नि, एउटा यो दरबारिया भन्ने कस्तो हुन्छ भने हजुर त गधा जस्तो होइबक्छ भनेपछि भयो होइन, त्यो पढ्दा पनि पढ्दैन, त्यसलाई अध्ययन गर्नु पनि परेन, बिहानदेखि साँझसम्म चाकडी गर्छ, ढुकेर बसिया हुन्छ होइन। त्यसले विषयवस्तुको उठान कुन जग्गाबाट भएको छ भन्ने कुरा बुझ्ने चाहिँ हैसियत चाहिँ यिनीहरूले राख्दैन। परियोजना सञ्चालन गरेका जिल्लाहरू कञ्चनपुर, कैलाली जहाँ नरसंहार भएको थियो, बर्दिया, बाँके, सुर्खेत, माओवादीको आधार इलाका रोल्पा, दाङ, नवलपरासी, चितवन, पर्सा, बारा, रौतहट, सप्तरी, धनुषा, सिन्धुली, मोरङ। पहाडी जिल्लामा इलाम जहाँ लिम्बुवान र खम्बुवान, अहिले अर्को एउटा तत्त्व निस्केको छ त्यहाँ किराँत भन्ने होइन।
योगी नारायणनाथ र प्रपन्नाचार्य नमान्ने रे। अनि यलम्बर भन्ने चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ तपाईँको चाहिँ के भन्दा यहाँ सिंहदरबार अगाडि शालिग बनाउनु पर्छ भन्दै अर्को एउटा किराँतको आवरणमा मात्र निस्किएको छ। यो पनि राख्नुहोस्, यो अर्को सिके राउत प्रवृत्ति हो। प्रश्न किराँत सभ्यताको मैले विरोध गरेको होइन। नेपाल पुनः एकीकरणलाई नमान्ने तर किराँतको कुरा गर्ने, यो बुझिराख्नुहोस् है, होइन? नेपाल पुनः एकीकरण, त्यसैले हामीले एकीकरणको जगबाट किन भनिरहेको छौँ? त्यो नेपाल एकीकरण अस्वीकार गर्ने अनि प्रपन्नाचार्य पनि नमान्ने, फेरि प्रपन्नाचार्यले हिन्दूकरण गरेर योगी नारायणनाथको तपाईँको जुन के पनि नमान्ने तर किराँतको कुरा गर्ने, यो निकै खतरनाक छ। यो अर्को सिके राउत प्रवृत्ति हो, होइन? त्यो प्रवृत्तिले जन्माएका हर्क साम्पाङहरू हुन्। हामीले एकदम मसिनो गरी हेरेका छौँ पूर्वमा। अर्को सिके राउत मोडालिटी हो हर्क साम्पाङ, यो जङ्गी अड्डाले राम्रोसँग बुझोस्। र यहाँ बालेन शाहभन्दा हर्क साम्पाङ, बालेन शाह र हर्क साम्पाङको तुलना गरेर हर्क साम्पाङ बोक्नेहरूको हुन् सौरभदेखि देवप्रकाश त्रिपाठीसम्म। तपाईँहरूका सबै रेकर्डहरू छन् क्या हामीले, होइन? यहाँ चिप्लाउनु भएको छ भरत दालजी पनि, कति बुझेर चिप्लाउनु भयो, कति नबुझेर चिप्लाउनु भयो, होइन? अब तपाईँको उनीहरूले पहाडी जिल्लामा इलाम, सङ्खुवासभा, सोलु र ताप्लेजुङमा लगाएका छन् पूर्वमा। अरू यो 22 जिल्लामा अरू सबै उनीहरूले 18 जिल्ला तपाईँको जुन के भन्दा तराई मधेसमा चाहिँ उनीहरूले लगायो, तर 4वटा जिल्ला पहाडी जिल्लामा लगाइएको छ। त्यो पहाडी जिल्लामा लगाएकोमा इलाम, सङ्खुवासभा, सोलु र ताप्लेजुङ। यो डाटा हो, यो व्याख्या होइन, यो तथ्य हो, यो कथ्य होइन, यो कथा होइन, यो विश्लेषण होइन। भनेपछि पूर्वमा किराँत र हर्क साम्पाङ र यलम्बर मिसन कहाँनिर छ भन्दा यही तपाईँको मिसन अन्तर्गत छ, होइन? त्यसकारण अर्जुन गेवाली कथ्यमा बोल्दैन, तथ्यमा बोल्छ। भने सिके राउत प्रवृत्ति कसले जन्मायो, होइन? आज हर्कवाद लेख्नेहरू को हुन्, राम्रो गरी बुझ्नुहोस्, होइन? यहाँ कहाँबाट ल्याइएको छ हर्कवाद, होइन? त्यसकारण हामीले तथ्यको जगमा टेकेर हेरेका छौँ क्या। त्यसकारण हामीले कोइन गरेको शब्द हो यो एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ। यो राजतन्त्र गणतन्त्रको लडाइँ मात्रै होइन। राजा हुँदै राजा महेन्द्रको 28 सालमा हत्या भएको छ, 58 जेठ 19 संवैधानिक राजा रहेको अवस्थामा हत्या भएको छ र 2028 सालमा सक्रिय राजतन्त्र रहेको अवस्थामा हत्या भएको छ। त्यसकारण प्रश्न होला कसैलाई तपाईँको झन् के भन्दा यो आइहाल्छ र खाइहालौँ ल भनेर ढुकेर हिँड्नेहरूको एउटा होला। हाम्रो लडाइँ एजेन्डाको लडाइँ हो, एडजस्टको लडाइँ होइन। यो राम्रो गरी बुझ्नु। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। अब तपाईँ भन्नुहोस्, यो जातिवादी क्षेत्रीयतावादी आन्दोलन थारू, मधेस, लिम्बुवान, खम्बुवान यो सबै के भन्दा यिनै जिल्लाहरूमा पर्छन्, होइन? यिनै जिल्लाहरूमा पर्छन्। र अब यसमा लगानी कसले गरेको छ? युएनपिएफएनमा हेर्नुहोस् है, युएनपिएफएनमा क्रिस्चियन मिसनरी राष्ट्रहरूले सहयोग गरेका छन् यो क्षेत्रमा। जस्तो क्यानाडाले यो डलरमा 22,21,299, डेनमार्कले यो यसको ठ्याक्कै डबल लगानी गरेको छ सन् 2015देखि 26सम्म। यो 2007देखि 15सम्मको म तपाईँहरूलाई रेकर्ड बताउँदैछु, होइन? यो सन् 2007देखि यो माओवादी तपाईँको शान्ति प्रक्रियामा आइसकेपछिको, होइन? र 15देखि 26सम्म यसको ठ्याक्कै डबल गरेको छ। त्यसरी बुझ्नु होला। जस्तो सन् 2007देखि 15सम्म क्यानाडाले 22,21,299 यो डलरमा, डेनमार्कले 41,78,389, नर्वेले 11,17,408, स्विजरल्यान्डले 1,19,975, बेलायतले 1,10,75,308, युएन पिस बिल्डिङ फन्डले 1,80,00,000 अमेरिकी डलर त्यति बेला सहयोग गरेको छ।
र यो नागरिक दैनिक 11 असोज 2072 मा प्रकाशित छ यो रिपोर्ट, र ठ्याक्कै यसको डबल गरेको छ त्यसपछि, हैन। त्यसले सिके राउतको जग कहाँ छ, माओवादी आतङ्कवादको जग कहाँ छ? फेरि पनि दोहोऱ्याएर भने चिनियाबहादुर बस्नेतको पुस्तक पढ्नु होला, माओवादी आतङ्कवादको जग कहाँ छ। मैले पुस्तक पढ्नु होला भने है, यदि उहाँको पुस्तक पाउनु भएन भने त्यो जति पनि 8-9 पेज छ त्यो विषयवस्तु उल्लेख गरेको मैले मेरो सामाजिक सञ्जालमा म माथि प्रश्न उठाइसकेपछि मैले सम्प्रेषण गरेको छु, त्यो पढ्नु होला। अब यो हेर्नुहोस्, UNPFN को व्यवस्थापनमा कञ्चनपुरमा 2, कैलालीमा 6, बर्दियामा 4, सुर्खेतमा 8, रोल्पामा 5, दाङमा 2, नवलपरासीमा 7, चितवनमा 6, पर्सामा 4, बारामा 3, रौतहटमा 3, सिन्धुलीमा 4, मोरङमा 2, इलाममा 5, सप्तरी, बाँके, बारा, सङ्खुवासभा, धनुषा, सोलुखुम्बु र ताप्लेजुङमा एक एकवटा परियोजना सञ्चालनमा ल्याइएका छन्। त्यो के को लागि ल्याइएका छन्, होइन? तत्कालीन मुख्य सचिव लीलामणि पौडेल, त्यति बेला मुख्य सचिव लीलामणि पौडेल हुनुहुन्थ्यो। लीलामणि पौडेलले 14 बुँदे सर्कुलर जारी गरेर राष्ट्रसङ्घको आवरणको यो सिधा लगानी रोक्न खोज्दा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको दबावमा तपाईँको के भन्दा यो लागू गरियो, हैन। र लीलामणि पौडेलले रोक्न खोज्दाखेरि उहाँले चाहिँ यसले चाहिँ असर गर्छ भनेर त्यति बेला भन्नुभएको थियो तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले। जे हो त्यो कुरा बोल्नुपर्छ क्या, है। त्यसैले यसैको पुरस्कार स्वरूप हो। एकपटक यहाँ आयो नि संसारका उत्कृष्ट अर्थमन्त्रीको रूपमा भनेर चाहिँ तपाईँको चाहिँ के भन्दा यहाँ CNN पुरस्कार, म्यागासेसे पुरस्कार, मदन पुरस्कार यहाँको, होइन, यस्ता पुरस्कार पाउन थाल्यो भने मान्नुहोस् यो कुन गुप्तचरले पुरस्कार लियो भन्ने कुरा भन्नु, यो गुप्तचर धन्दा गरेको रहेछ भन्ने, जस्तो मदन पुरस्कार पायो भने बुझ्नुहोस् यो गुप्तचर धन्दा गरेको भन्ने बुझ्नुहोस्, मिसनरी अन्तर्गत हो भन्ने कुरा बुझ्नुहोस्। र उनलाई विश्वका उत्कृष्ट अर्थमन्त्रीको रूपमा प्रोपागन्डा गरियो, जबकि उनलाई चाहिँ त्यति बेला भूकम्पको तपाईँको चाहिँ के भन्दा पालको पनि आरोप लगाएको थियो रामशरण महत। अब अहिले त त्यो अपराधी पापी चाहिँ के भन्दाखेरि अब त्यो पापी र अपराधीहरूले भोग्नुपर्छ क्या। तपाईँ हेर्नुहोस्, योभन्दा दुःख लाग्ला यो दरबार हत्याकाण्डमा जोडिएकाहरू र दिपेन्द्रले मारे भनेर चाहिँ लेख्ने र बोल्नेहरूले पनि हेक्का राख्नु। जस्तो राजा वीरेन्द्र चीन भ्रमण गएकोमा यो एउटा कुरा म तपाईँहरूलाई स्मरण, पहिलाको त्यो दरबार हत्याकाण्ड हुनुभन्दा त्यो पछिल्लो भ्रमण, चीन भ्रमणबाट आइसकेपछि दरबार हत्याकाण्ड भयो, त्यो त्यति बेला तपाईँको के भएर रहेछ भने ऐश्वर्यलाई बजार पठाएर वीरेन्द्र र ज्याङ जेमिन बिच कुरा भयो 1.5 घन्टा। त्यो भइसकेपछि त्योभन्दा अगाडिको भ्रमणमा ऐश्वर्य बसेकी रहेछन्। सम्भवतः ऐश्वर्यबाट सूचना चाहिँ के भन्दा चाहिँ इन्डियनहरूले अमेरिकनहरूले पाएका थिए होला, अब राणाको छोरी मार्फत सायद त्यो सूचना लिक भएर होला रानीबाट। अर्को पटक बस्दाखेरि राजा वीरेन्द्रसँग र ज्याङ जेमिन बिच कुरा भयो। सिधा तपाईँको जुन दिल्लीमा त्यो तपाईँको सूचना दिने मान्छे चक्रवास्तोला 8 वर्ष त्यो अपराधी पापी, पछि त बडा राष्ट्रवादी बनेर चाहिँ हिँड्न खोजेको थियो पापी, कुचिएर चाहिँ तपाईँको मर्नु पर्यो 8 वर्ष, होइन। अपराधीहरूले मृत्यु छ भन्ने त सोचेका छैनन्, होइन। आखिर गिरिजाप्रसाद कोइराला आत्महत्या गरेर मर्नु पर्यो अक्सिजन थुतेर, मलाई लेन्डुप बनायो इन्डियाले भनेर सुशील कोइराला कोइराला निवासमै मारिनु पर्यो। त्यसकारण वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन, होइन। अब अहिले यो अपराधी यो रामशरण महत, होइन, यो के के अल्जाइमर भएर कसैलाई चिन्दैन चिन्दैन भन्छन्। यो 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 देशमा, यो देशको एउटा विषाक्त, होइन, नेपालका चलेका राष्ट्रिय उद्योग धन्दाहरू निजीकरणका नाममा ध्वस्त गर्नेदेखि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर 48मा ध्वस्त गर्नेदेखि यो मिसन भित्राउने एउटा चाहिँ प्रमुख पात्र। यो रिपोर्ट चाहिँ नागरिक दैनिक 11 असोज 2072 यो रिपोर्ट तपाईँको सार्वजनिक भएको छ। यसको ठ्याक्कै डबल लगानी त्यो भनेपछि के हो यो प्रश्न? सिके राउतको होइन प्रश्न, यो मिसनको अन्त्य गर्न सक्ने कि नसक्ने? यस्ता सिके राउतहरू अरू पनि जन्मन्छ होइन, यस्तो माओवादीहरू अरू पनि जन्मन्छ होइन। त्यसकारण आज एकीकरणलाई नमान्ने, हिमवत खण्डीय सभ्यता र संस्कृतिलाई पनि नमान्ने, तर किराँतको ब्यानरमा देखिनेहरू पनि ठ्याक्क अर्का सिके राउतहरू हुन्। बुझिराख्नुहोस्, हर्क साम्पाङलाई किन ल्याइएको छ पूर्वबाट है, र जङ्गी अड्डाले के हेरेको छ? मैले यहाँनिर अब मैले यो जङ्गी अड्डाका केही यो बाहिर फ्याँ गर्ने जनरलहरूको त मलाई दया लागेर आयो होइन। आफूले के लेखेँ भन्ने पनि हेक्का नभएका त्यस्ता पटमूर्खहरू होइन। हिजो राजालाई ढाँट्यो होइन, हिजो अन्तर्राष्ट्रिय समुदायलाई ढाँट्यो, छिमेकीले ढाँट्यो, तर हामीले ढाँट्न सक्दैनौँ। यो कुरा राम्रोसँग बुझ्नु होइन। यो अहिले जति पनि तपाईँको साम्प्रदायिक मङ्गोल नेसनल अर्गनाइजेसन, किराँत यलम्बरको नाममा किराँतको ब्यानरमा खेल्न खोज्नेहरू, लिम्बुवान, मगरात, यी जति पनि छन् नि, यो यही UNPFN को लगानीको चाहिँ परिणाम हो। र यही मिसन अन्तर्गत नेपालमा धर्मनिरपेक्षता 72को संविधानमा राख्नका निमित्त 29 अरब रकम खर्चिएको छ र त्यसको कार्यालय NTTPI Damanna Dhungana र पद्मरत्न तुलाधरकोले नेतृत्व गरेको NTTPI को कार्यालय दिल्ली बजारको भोजन गृहमा थियो। त्यो पछि भूकम्पपछि त्यो त्यहाँबाट सरेको थियो। भनेपछि आफै बुझ्नुहोस्, त्यो भोजन गृहबाट हुने पृथ्वी पथ, भोजन गृहमा हुने तपाईँको जुन कथित राष्ट्रवादका कार्यक्रमहरू कहाँ जोडिएका छन् भन्ने कुरा तपाईँहरू आफैले बुझ्नुहोस्। त्यस हामीले मसिनो गरी हेरेका छौँ। त्यस कारण यो लडाइँ एजेन्डाको लडाइँ हामीले यहाँनिर यसकारण यो उठाएको होइन। त्यसले यो अहिलेको तपाईँको झन् यो जति पनि गतिविधिहरू छन् यो प्रवृत्तिसँग जोडिएको गतिविधि हो। त्यसमा प्रश्न सिके राउतको होइन यो। त्यसकारण हामीले भनेका हौँ नि, काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीहरूको उन्मूलीकरण सहित राणा सेन्टरको पनि उन्मूलीकरण र एकीकरणको रक्षा आजको आवश्यकता हो होइन। एकीकरणको रक्षा आजको आवश्यकता हो होइन। त्यसमा प्रश्न यहाँनिर, त्यसले हामीले तपाईँको एकीकरणको जगमा, एकीकरणको जगमा भनिरहेको कारण के हो यहाँनिर? यसको कनेक्सन कहाँ छ? माओवादी आतङ्कवादको कनेक्सन कहाँ छ होइन? माओवादी आतङ्कवादको कनेक्सन जङ्गी अड्डाभित्र कहाँ छ होइन? मैले फेरि यो भन्यो भने चाहिँ अर्जुन गेवाली बोलेको कुरा होइन भने चिनियाबहादुर बस्नेतको पुस्तक हेर्नु होला, सैनिक जनरल, त्यसको तपाईँको झन् के भन्दा जग चाहिँ जङ्गी अड्डाभित्र कहाँ छ, पुस्तकका पाना फर्काएर हेर्नु होला। पुस्तक पाउनु भएन भने मैले मेरो सामाजिक सञ्जालमा सम्प्रेषण गरेको छु। कुमार फेदुङ कसरी माओवादी सभासद बने? कुलबहादुर खड्काको भूमिका के रह्यो? यामबहादुर अधिकारीलाई कसरी सैनिक जनरल बनाइयो? कृष्ण भिरमा भिडन्त हुँदा नेपाल वनले चाहिँ के भन्दाखेरि कसरी प्रत्यक्ष प्रसारण गरे माओवादी सेनाको भिडन्त त्यहाँ हुन्छ भन्ने कुरा दिल्लीबाट प्रसारण हुने नेपाल वनले कसरी थाहा पाए? है, प्रश्न खडा छैन र यसको जवाफ नागरिकले दिनु पर्दैन होइन? त्यसकारण यहाँ सतै होइन, गहिरो रूपमा हेर्नेहरू पनि छन्। जारगनले अब चल्नेवाला छैन। त्यसकारण पहिलो शुद्धिकरण मैले भने नि जङ्गी अड्डाबाट गर्न जरुरी छ। पहिलो शुद्धिकरण। हिजो पृथ्वीनारायण शाहका शालिगमाथि सिंहदरबार अगाडि आक्रमण हुँदा भद्रकालीमा रहेको सेना कहाँ थियो 64-65मा? मैले यो प्रश्न गरेँ, यो प्रश्न गर्दा चित्त दुख्ला।
हैन, पृथ्वीनारायण शाहका शालिग उखेलिँदा जुन सेना जसको नेतृत्वमा नेपाल पुनः एकीकरण गरेको हो, जुन सेनाको संस्थापक त्यो शालिग उखेलिँदा सेना कहाँ थियो? प्रश्न खडा छ कि छैन? कहाँ थियो? दिल्ली र वासिङटनको अनुचर गर्दै थियो त्यति बेलाका प्रधान सेनापतिहरू। को थियो त्यति बेला प्रधान सेनापति? प्यारजङ थापा, रुकमगत कटुवाल। जवाबदेहिता चाहिँ छैन, होइन? को प्रति अनुगृहित थिए? वासिङटन र दिल्लीप्रति। भनेपछि आज कसको बलमा बोल्दैछन् सिके राउतहरू? त्यही शक्तिको बलमा बोल्दैछन्। प्रश्न यहाँनिर, कसको बलमा बोल्दैछन् उनी? त्यही शक्तिको बलमा बोल्दैछन्। यसकारण हामीले करेक्सनको कुरा उठाएको यहीँनिर। अब त जवाफदेहिता त हुन्छ, प्रश्न त उठ्यो नि त, होइन? होइन, प्रश्न नागरिकले उठाउन पाउँछ, तर यो उठाउने अवस्था कसले सिर्जना गरे? त्यसकारण हामीले एकीकरण पक्षधर र विरोधी बीचको भनेर चाहिँ हामीले भन्नुको अर्थ यो होइन। अब अहिले यो किन आयो यो प्रवृत्ति भन्दाखेरि वास्तवमा यो गणतन्त्र यिनले ल्याएको त थिएन। मैले जहिले पनि भने गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि सेनाले ल्याएको, वासिङटन र दिल्लीको एजेन्डा र आदेश तामेलीमा ल्याएको। त्यो कुरा श्यामशरणले नै खुलासा गरिदिएका छन्। खण्डन श्यामशरणसँग गर्नुहोस्, भारतीय विदेश सचिव नेपालको राजदूत भइसकेका व्यक्ति है। भनिसकेपछि आज सिके राउतहरू कसको बलमा बोल्दैछ? हो प्रश्न यहीँनिर। त्यसकारण गलत चिजलाई संरक्षण गरेर होइन, त्यसकारण जबसम्म एकीकरणको जग यस्तो विरासत हेर्नुहोस्, हामीले रक्षाको कुरा उठाएका छौँ। कसरी अफगानिस्तानमा जाहिर शाह विस्थापन गरेपछि सेना विघटन भयो, अमेरिकनले त सेना बचाउन सक्यो, तपाईँको झन् अफगानिस्तानमा उकास्न पो उकास्यो त, बचाइदियो तपाईँको झन् दाउदको सेना अमेरिकनले। कम्बोडियामा तपाईँको झन् लोनोलको सेना चाहिँ नि तपाईँको झन् बच्यो, तपाईँको झन् नरोदम सिमानुकलाई कु गरेपछि बचाइदियो अमेरिकनले, होइन? कहाँ गयो त्यो सेना? त्यसको हविगत के भयो? हो, यसकारण हामीले सचेत गराएको, हामीले सेना नेपाल एकीकरणको लिगेसीको जगमा रहोस्, होइन, गोर्खा विरासतको जगमा रहोस्, होइन, पृथ्वीनारायण शाहको एकीकरणको जगमा रहोस्, एकीकरणको व्यवस्थापन सहित हामीले राणा केन्द्रको हो, यसकारण हो भनेको हामीले, होइन। त्यसकारण सिके राउत प्रवृत्ति जङ्गी अड्डाभित्र पनि छ। बाबुराम भट्टराईलाई क्लास दिन बोलाउनेहरू, सुधीर शर्मालाई क्लास दिन बोलाउनेहरू, होइन, बुद्धिनारायण श्रेष्ठलाई क्लास दिन बोलाउनेहरू, रविन्द्र मिश्रलाई क्लास दिन बोलाउनेहरू र द्वारिका ढुङ्गेललाई क्लास दिन बोलाउनेहरू त्यही सिके राउत प्रवृत्तिहरूले हो। बाबुराम भट्टराईलाई क्लास दिन बोलाउने सेनाभित्र, होइन? मैले त तस्बिरसहित सम्प्रेषण गरिरहेको थिएँ। मलाई त अझ एकजना अर्को साथीले के भन्दै हुनुहुन्थ्यो, यो स्वर्णिम वाग्लेलाई बोलाउँदै थिए त तपाईँकोले त बाबुरामको ऊ सबै सार्वजनिक गरिदिएपछि बोलाएन भन्दै थियो। अब त होला भनेपछि के छ प्रवृत्ति? सधैँ दोहोरो तेह्रो खेल्छ, सधैँ के भन्दा षड्यन्त्रको सिद्धान्त सधैँ चल्छ। त्यसकारण क्लियर कट इतिहासको गल्ती करेक्सन गरेर आउन सक्नुपर्छ है। प्रश्न त्यहाँनिर। तर एकीकरणको लिगेसीको व्यवस्थापनको कुरा गर्दा फेरि अर्को पार्ट पनि बिर्सनु हुँदैन। राजाको वरिपरिको घेरा, होइन, जो एकीकरण विरोधी छ त्यो सेन्टर रत्न सेन्टर हो, होइन, त्योभन्दा बाहिरबाट एकीकरणको लिगेसीको व्यवस्थापन यसकारण हो हामीले उठाएको, होइन। मैले भने नि राणाको घरमा राष्ट्रियता पनि हुँदैन र नुन खाएकोमा पनि हुँदैन, यसमा क्लियर हुनुहोस्, उनको नुन खाएकोमा पनि हुँदैन त्यो नेसनालिटी। यसकारण यो लडाइँ चाहिँ यहाँनिरको लडाइँ। त्यसले यो सिके राउत प्रवृत्ति उनले म व्यक्तिगत रूपमा केही पनि भन्दिनँ, यो प्रवृत्ति हो, होइन। त्यो त्यो एउटा क्षेत्रमा मात्र छैन। मैले यी सबै डाटाहरू तपाईँहरूलाई चाहिँ बताएँ। यसका काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीको उन्मूलीकरण सहित होइन, यो अहिलेको यो पनि कति दिन चल्छ? एकीकरणको जगमा व्यवस्थापन हो होइन, एकीकरण पक्षधरको मोर्चाबन्दी हो। फेरि एकीकरण विरोधीहरू होइन, सिके राउत प्रवृत्तिहरू काङ्ग्रेस, एमाले र पूर्व माओवादीमा मात्रै होइन, यो प्रवृत्ति राणा पनि सिके राउत प्रवृत्ति हो होइन, त्यो सेनाभित्र होस् त्यो बाहिर होस्। त्यसकारण यो हो। त्यसले हामीले एकीकरणको जगमा व्यवस्थापन यसकारण भनेका हो। त्यसकारण यो जोड र कोणबाट बुझ्न जरुरी छ। दुईटा हुन्छ, तपाईँलाई शुभचिन्तकले करेक्सन गर्नको निमित्त सुझाव दिन्छ भने दुश्मनले समाप्त गर्नको निमित्त खेल खेलेको हुन्छ हैन। त्यसले हामीले पृथ्वीपथको जगको खोजेका हौँ, हामीले जङ्गबहादुर राणाको जगको होइन। यो राम्रो गरी बुझ्नु होला। हामीले प्रज्वल शमशेर जबराको जगको होइन, हामीले गडुर शमशेर जबराको जगको होइन, हामीले पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगको खोजेका हौँ। हामीले भक्ति थापा, अमरसिंह थापा होइन, हामीले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि कालु पाँडे त्यो लिगेसीको खोजेका हौँ हामीले होइन। यो बुझिराख्नु होला। हामीले गोर्खाली सेनाको लिगेसीको खोजेका। प्रश्न यहाँनिर। त्यसकारण तपाईँको के भन्दा लिगेसीलाई छोड्दाखेरि अफगानिस्तानको सेना के भयो? कहाँ गयो दाउद होइन? कहाँ गयो दाउदको सपना होइन? यहाँ कसैले पाकिस्तान र बङ्गलादेश मोडल कसैले सोचेको छ भने त्यो सपना भनेको अफगानिस्तानको दाउदको जस्तो हुनेछ। यो पनि बुझिराख्नु होला। कम्बोडियाको लोननोलको जस्तो हुनेछ होइन। र यो दरबार वरिपरिको एउटा यो लठैत समूह छ, झरेर खाउँला भनेर हिँडेको, यो हजुर त गधा जस्तो होइबक्सिन्छ भनेपछि भने यो लठैत र यो आवारा समूहले राम्रोसँग बुझोस् इतिहास होइन, यो मजाक होइन यो लडाइँ होइन। त्यसकारण सेनाभित्रका देशभक्त, नेपाल एकीकरणका पक्षधरहरू होइन, यो तपाईँको चाहिँ अमेरिका र अस्ट्रेलियामा ग्रिन कार्ड लिएर छोराछोरी लिएर चाहिँ बस्यो, आफूले लेखे पनि के हो भन्ने कुरा चाहिँ हेक्का पनि नभएका यस्ता आए होइन। त्यो नेसनलिस्ट सेना, ए बाबा मिठो खाना त त्यो तपाईँको चाहिँ त्यो अहिलेका चाहिँ तपाईँको चाहिँ बेलायती कुकुरदेखि लिएर सेफर्ड कुकुरले पनि खाएको छ क्या। सेनामा भनेको त एउटा नेसनलिस्ट हुनुपर्छ नि, एउटा चाहिँ भावना हुनुपर्छ नि होइन। सुविधा त त्यो कुकुरले जति सुविधा कसैले पनि पाएको छैन। प्रश्न यहाँनिर। त्यसकारण करेक्सन हुने या विघटन हुने, यो दुईटाभन्दा तेस्रो पार्ट छैन होइन। करेक्सन हुने या विघटन हुने, बिचमा त पार्टै छैन। त्यसकारण यो उन्मूलीकरण नै हो। काङ्ग्रेस, एमाले, पूर्व माओवादी, मधेसवादी होइन, यो जति पनि यो छ यसको उन्मूलीकरण, जगैबाट यसको उन्मूलीकरण है। अब सेनामा यदि तपाईँको चाहिँ के भन्दा नेसनालिटी छ, देशभक्त सेना छ भने यो अनुकूल समय पनि हो। मल्टिपोलर वर्ल्ड, अमेरिकनहरू अहिले चाहिँ के भन्दा आफै घोडा टेकेको अवस्था, चीन विश्व शक्तिको रूपमा उदय भएको अवस्था होइन, रुस मल्टिपोलर वर्ल्डको एउटा पार्टमा आएको अवस्था, इरानले इस्लामिक विश्वको नेतृत्व गरिरहेको अवस्था होइन, भारतमा सेनाले अहिलेको विकल्प खोजेको अवस्था, मोदीको गलत कूटनीतिका कारण होइन, यति बेला निकास दिने, इन्टरनल रूपमा दिन सक्ने अवस्था पनि छ। तर त्यो हिम्मत र साहस चाहिन्छ एजेन्डा सहित। त्यसमा प्रश्न यहाँनिर हो होइन। त्यसकारण सिके राउत एउटा प्रवृत्ति हो, यो व्यक्तिको प्रश्न होइन। त्यो प्रवृत्ति कहाँ जोडिएको छ? मैले अघि नै भने नि, तपाईँको युएनडिपीदेखि लिएर लगानी सबै हो त्यहाँनिर जोडिएको छ, त्यसको अन्त्य हो होइन। भोलि हर्क साम्पाङ पनि सिके राउत बनेर आउन सक्छन्। उनको एजेन्डा त तपाईँले हेरिराख्नु भएको छ नि। प्रश्न यहाँनिर। त्यसकारण यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।